हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भुम भिलेज ब्लगमा। अहिले चाहिँ म अब घाँस काट्नु जाँदैछु जङ्गल। जङ्गल चाहिँ के अरे हर्कटो घाँस लिएर आउनु पर्यो गाईहरूलाई। र आज चाहिँ जाडो पनि भइराखेको छ, जाडो किनभने रातभरि पानी पऱ्यो नि त, अनि जाडो भइराखेको छ। र म चाहिँ अब घाँस काट्नु जान्छु यहाँ खाङदुङ लगेर। पन्जा टोका बोकेर लाग्यो अब जङ्गल। कराउँदै बस। हिजो अस्ति घाम लाग्दा त गर्मी न गर्मी हुँदै थियो, आज त चिसो जाडो। कता जानु म हर्कटो काट्नु, यहाँ तलतिरै जानुपर्छ कि क्या हो। यो परदेखि उँधो झर्न पर्ला, चिसो छ। जङ्गलभित्र झन् पानी रहेछ, यो रुखपातमा सिटहरू जमेको झर्दैछ। हर्कटो त यतातिर पनि छ, यिनीहरू अलिक ए ए ए झन्डै लड्यो तानो खुट्टा यहाँ ढाडभित्र पसिगएर त। ए कता काट्नु हो, यता अप्ठ्यारो रहेछ कि क्या हो। अहिले चाहिँ फुलेर यस्तो फुल आइसकेको छ है, यस्तरी फुल्छ हर्कटोले। खुट्टा चाहिँ फुलेछ। ए यस्तो पो आउँदो रहेछ अहिले त, बोटै टिपेर पनि आउँछ। पन्जा लगाएर काट्ने हो, पन्जा लगाएन भने हात काट्छ नि त यता यसले त, त्यही भएर।
घाँसको भारी चाहिँ बोकेको, अब यति नै लग्नु पर्यो आज, फेरि धेर काट्यो भने सुकिजान्छ नि त। अब चाहिँ यति नै लगेर दिनु पर्यो गाईलाई घाँस। अब बोक्नु पर्यो, अप्ठ्यारो छ कि दाउराहरू थुप्रो छ अनि यता पनि अल्झिन्छ उतै नि अल्झिन्छ। कि झर्छ कि नि, झन्डै झऱ्यो निहुरिँदाखेरि। गरौँ पो रहेछ यो, उसको फुलले होला गरौँ हुन्छ कि, नत्र त घाँस मात्रै त हल्कै हुन्छ को, यो फुलले गर्दा गरौँ हुँदो रहेछ। बाख्रालाई चाहिँ दिइराख्नु पर्यो अलिकति। सबै झरिरहेको छ। हर्कटो घाँस फुल फुल खान्छ कि के हो। गाईलाई दिइराख्छु घाँस लगेर। राति ठुलो हावापानी चल्यो, उडाएन छ त तिरपाल त। त्यो बिसाउनु पर्यो। घाँस खाने ठाउँमा चाहिँ हग डोका पनि छोइराखेको घाँस छ, अनि बाहिर खनायो भने झन् सुकिजान्छ होला भनेर ढोकामै राखिराखेको छु घाँस चाहिँ। घाम लाग्छ कि दिउँसो त, हिजो त बेसरी पानी परेर रातभरि। कुखुराहरू यहाँ चर्दै रहेछ। अब चाहिँ खाना पकाउनु पर्यो, दाल बसाउनु पर्यो पहिला, अनि त्यसपछि खाना। हुनु चाहिँ कता काममा जानुभएछ हुनुहुन्न। राम्रो डाँडा काँडा देखेँ क्या पारितिर हरियाली।
धुवा त के छ धुवा हो। ओहो, गलियो। आलु तरकारी हो। आज त कस्तो मजाले खुल्यो मौसम पनि।
एकछिन होला नि।
तातियो कि दिनहरू अनि। बच्चा पनि झारेको छैन नि, कहिले झार्छौ?
कहिले झार्छ?
कस्तो कलरको कालो एउटा त।
म्याउ म्याउ। सुकी गइसकेको छ टमाटर। आलु लालो लालोतिर झार्दैछ। आलुसँग डन्डी झार्दैछ। डढ्दैन अलिक मजाले। महँगो गाउँघरमा
गाउँघरमा चाहिँ कहाँ पाउँछ त, बजारमा पाउँछ।
ले पाउनै सकिँदैन क्या, के के जाने साथी कोही जाने। के के राखिन्छ राखिन्छ यो टेबलमा पनि भात खानु होइन।
आज त दिनु पर्यो आज त।
कहिले कहिले दालसँग दिनुपर्छ नि एक करोडको
दालसँग चाहिँ
दाल भात भोक लाग्यो भने खान्छ, मिठो भयो भन्दैछ, एकदम डेलिसियस भयो भन्दैछ। मिठो भएन क्या खाएन बिरालोले, कि तातो भएर। मुरली बज्यो। सुरी है
अझ मजाले पाकिदिनेछु, दाना दाना भयो।
गजब छ यस्तै भन्नु।
ए कस्तो छ
दाल छ यहीँ। मलाई दालको सुप देऊ न अलिकति। सुप मात्रै खानु पर्यो।
अनि गेडा खाने मान्छे चाहिँ नि कस्तो छु।
गेडा छ पऱ्यो। सङ्गो सुप मिठो क्या, सङ्गो सुप खायो।